विश्लेषक माधव पराजुली यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नि सर?
हजुर,
माधव सर, यो पछिल्लो समय एकदमै अब यो सेलिब्रेटी लगायत विभिन्न किसिमका चाहिँ सम्बन्धमा दरार गर्ने कुराहरू आइरहेको छ। अब यतिखेर कलाकारको रूपमा चिरपरिचित बले जुन छ, सामाजिक सञ्जालमा आएको एउटा सानो चाहिँ के अरे सूचना जुन आएको थियो अथवा फेसबुकमा सेयर गरेको थियो, स्ट्याटसको आधारमा पनि पक्राउ गरियो। अब यो सँगसँगै एउटा पोडकास्टमा पछिल्लो समय चर्चित अभिनेत्री करिश्मा मानन्धरले के अभिव्यक्ति दिनुभएको छ भने सम्बन्ध त हाम्रो पनि बाहिर भएको हो, तर हामीले त डिभोर्स गरेनौँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। यतिखेर यो गम्भीर खालको अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला हामीले के कुरालाई चाहिँ मध्यनजर राख्नुपर्छ र के कुरालाई चाहिँ आत्मसात राख्दै तर्क गर्नुपर्छ भने र यी कुराहरूलाई छताछुल्ल बनाएर समाजलाई भड्काउने कुरा भन्दा पनि यसलाई कुन अवस्थामा कुन अभिव्यक्तिका आधारमा यो तर्क गरियो भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ। जहाँसम्म सागर लम्साल बलेको कुरा छ, पक्कै पनि मुद्दा बलात्कारको भनेर हल्ला गरिरह्यो बजारमा चाहिँ त्यो मात्रै आइरह्यो।
हजुर हो।
अस्तिको दिन जो थुन्सेक पेपर र चाहिँ जुन कानुनी कारवाहीको पेपर चाहिँ सामाजिक सञ्जालमै फेरि आएको छ।
हजुर हो।
पवन कुमार भट्टराई जसले हस्ताक्षर गर्नुभएको पेपरमा चाहिँ अभद्र व्यवहारको कारवाही प्रक्रिया अगाडि बढेको पेपर आइरहेको छ भने एउटा विषयमा मुद्दा दायर भइरहेको छ, अर्को विषयमा हामी बजारीकरण गर्दैछौँ।
त्यो चाहिँ मुद्दा दायर भएको छ उहाँको पक्ष।
त्यहाँनिर हामीले समाज भड्काउँदै त छैनौँ, हाम्रो अभिव्यक्तिले समाजमाथि चाहिँ एउटा वितृष्णा पैदा त हुँदै छैन। यो कुरो एउटा हामीले सोच्नुपर्छ।
एकदम हो। होइन, जस्तो राष्ट्रिय स्तरको मुद्दामा
त्यस्तै जो मानन्धरको कुरा आयो, उहाँले जुन अभिव्यक्ति दिनुभयो, करिश्मा मानन्धर जस्तो एउटा हिजोको चाहिँ चर्चित सेलिब्रेटी
एकदम हो। अभिनेत्री अब नेपाली चलचित्र क्षेत्रमा महानायिकासम्म पनि भन्न भ्याएका छन्।
भए, त्यो सेलिब्रेटीले अब त्यस्तो अभिव्यक्ति दिनु हुन्थ्यो हुँदैन थियो र त्यसले आफूमाथि मात्रै प्रश्न खडा हुँदैन, समग्र नेपालबाट विश्व बजारमा पुग्नुहुने सेलिब्रेटी होस् या त पुरुष होस्, दुवैमाथि आउने नकारात्मक असर र त्यसबाट हुन सक्ने सम्भावित अवस्थालाई पनि मध्यनजर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदम एकदम। उहाँले त त्यो पोडकास्टमा गएर तपाईँको चाहिँ उहाँको आफ्नो पनि खुलाउनु भयो, अर्थात् उहाँको श्रीमानको पनि अब चाहिँ अफेयरको कुराहरू थियो भन्ने खालको कुराहरू चाहिँ यतिखेर बाहिर ल्याउनु भएको छ।
होइन, मलाई त्यो लाग्दैन कि उहाँले के के भन्नुभयो भन्ने विषयमा बहस गर्नुभन्दा पनि उहाँको सठिक शब्द नै काफी छ। जो मेरो के भयो म के भएँ भन्ने होइन कि समग्र समाजमा म के भन्दैछु र मैले के भन्नुपर्छ भन्ने कुरो चाहिँ महत्त्व हो। एउटा भनाइ छ
अब एक त उहाँ त तपाईँको नेत्रीको रूपमा पनि उठ्नु भएको थियो होइन कुनै बेला।
नि, होइन, म एउटा भनाइ छ नि, नेतृत्वदायी भूमिकामा जाने मान्छेले छाडा बोल्नुहुन्छ भन्ने हो र? होइन नि।
मिल्दैन।
उहाँले चाहिँ छत्ताछुल्ल गर्नुपर्छ, भत्ताभुङ्ग बनाउनुपर्छ भन्ने हो र? होइन नि। म एउटा भनाइ छ नि, आँखाले नदेखेको चोर बाउ समान भनेको मतलब चोर त चोरै हो नि, त्यो बाउ समान हुन्छ त? हुँदैन नि। चोरलाई बाउ समान मानेर दाँच्ने भनेर तर्क गर्नेसँग प्रत्युत्तर हुँदैन कि। देखेन, चोर्या पनि हो, चोरिएको पनि छ, कसलाई चोर लगाउनु के? हराउनेको 100 पाप, चोर्नेको एक पाप। हराउनेले सबैलाई चोर देख्छ रे, चोरले त ऊ चोर्ने मात्रै एउटै चोर देख्छ। अब पाप बढी कसलाई? हराउनेलाई नि। यसले लग्यो कि त्यसले लग्यो कि पल्लारिया छोरो कि तल्लारिया छोरो भन्दा भन्दै सयौँलाई चोर देख्छ अरे के उसले। त्यस्तै गलत गर्नेले गलत मात्रै देख्छ, जसले राम्रो गर्छ राम्रो मात्रै देख्छ। गलत गर्नु हुँदैन भन्ने उद्देश्य चाहिँ महत्त्वपूर्ण हो।
जस्तो तपाईँको चाहिँ
सबैलाई समान देख्नु चाहिँ बुद्धिमानी हो र नकारात्मक छैन है, सकारात्मक मात्रै छ भनेर देखियो भने पक्कै पनि सकारात्मक।
जस्तो तपाईँको नेपाली सेलिब्रेटीहरू जुन छ तपाईँको चाहिँ रजतपट भन्ने सो जुन प्रकाश सुवेदीले चलाउनुहुन्छ, अब उहाँले चाहिँ लगभग लगभग कलाकारहरूको चाहिँ रेकर्डै राख्नुहुन्छ आफ्नो उसमा, र धेरै जस्तो कलाकारहरूलाई ल्याएर उहाँले धर्म सङ्कट पनि पारिदिनुहुन्छ।
हजुर हजुर, यस्तो हो, अहिले रजपत चलाउने जो पत्रकार जसले कलाकारलाई ल्याएर त्यहाँ नङ्ग्याउनुहुन्छ भनेर धेरैजनाले भन्दै गरेको शब्द सुनिन्छ।
हो
नाङ्गिन जानेहरूले पो सोच्नु पर्यो कि
है।
म गलतै छैन नाङ्गिन्न के, उहाँले जति नङ्ग्याए पनि मेरो नङ्गिने ठाउँै छैन भने जो कोही म
तैपनि प्रकाश जतिको मान्छेले उहाँले जति सोमा बोलाएपछि त मान्छे जसको पनि गएर इन्टरभ्यू दिउँ पपुलारिटी हुन्छ भन्ने खालको त मान्छेलाई चाहिँ अब एउटा हुटुटी होला नि त।
जान पाइयो। सुन्नुहोस् न, यस्तो मैले भन्न खोजेको कि जान पनि पाइयो, उहाँले नङ्ग्याउँदै गर्नुहुन्छ, तपाईँले अभिव्यक्ति दिँदै जानु पनि पाइयो, तर दिँदै जाँदा नाङ्गिनु पर्ने अवस्था आउनु पर्दैन भने कि संसारमा त्यो चिज छैन। उहाँ दिव्य ज्ञानी र भित्र त्रिकालदर्शी होइन, दुइटै कुरा उहाँले भन्न सक्नुहुन्न। दिव्य ज्ञानी पनि होइन, त्रिकालदर्शी पनि होइन कि। त्यो दुईटा नभइसकेपछि तपाईँको यो कालो कपाल चाहिँ पक्कै पनि कलर लगाएको हो भनेर मैले 7 चोटि सोधे पनि तपाईँले उत्तर मलाई के दिन सक्नुहुन्छ भने होइन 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 दिन सक्नुहुन्छ नि। सत्य छ भने त गलत भन्नु पर्दैन, त्यहाँ गएर नाङ्गिनु पर्दैन भन्ने मेरो आशय हो।
एकदम एकदम पक्कै पनि तपाईँको भनौँ न जस्तो अब चाहिँ उहाँहरूले पनि अब कतिपय क्वेसनहरू त स्किप गर्न नै सक्नुहुन्छ नि त होइन?
हजुर
आफू नै विवादित हुने गरी उसै त तपाईँको चाहिँ कलाकारहरू यतिखेर खनेको अवस्था छ, विभिन्न किसिमको समस्यामा उल्झनमा फसेको अवस्था छ।
हजुर
त्यस्तै तपाईँको चाहिँ पूर्व मिस नेपाल उषा खड्गीको पनि यतिखेर विवाद आएको देखिन्छ।
हजुर
उहाँको पनि यतिखेर तपाईँको चाहिँ अब घरेलु हिंसामा पर्यो भन्ने खालको चाहिँ अब व्यक्तिहरू आइरहेको छ। पूर्व श्रीमान जेपी तिलमासिना त हजुरले चिन्नुहुन्छ होला नि होइन?
हजुर।
उहाँहरूको बिचमा पनि यतिखेर सामाजिक सञ्जालमा यो पनि छताछुल्ला विषय बनेको छ। अब यसलाई कसरी अब यो घरेसी हिसाबमा सरसल्लाह गरेर मिल्ने अवस्थाहरू बन्दैन माधव सर?
एउटा यस्तो हो, तपाईँको म प्राय गरी सामाजिक काम गर्दै गर्ने गरेको कारणले र सामाजिक अभियन्ता नै भएको कारणले मसँग जोडिने धेरै मुद्दा मामिलाहरू आइपुग्छन्। कसैका बुढाबुढीको डिभोर्सको कुरा आउँछ, कसैको घरेलु हिंसाको कुरा आउँछ, कसैको चाहिँ अंश मुद्दाका कुरा आउँछ।
एकदम।
यहाँ चाहिँ सम्पत्तिका दाइजोकादेखि लिएर हरेक पाटामा चाहिँ विवादित कुराहरू पर्याप्त मात्रामा हामी कहाँ आइपुग्छ र हामी छलफलद्वारा मिलाएका अवस्था धेरै छन् र धेरै कममा मुद्दा अदालतै जाने, प्रहरीमै जाने, कागजै गर्नुपर्ने अवस्था पनि नआएका हुँदैनन्।
ए हजुर एकदम।
मलाई के लाग्छ भने हिजो मात्रै एउटा मुद्दा अंश मुद्दा पनि छ, डिभोर्स मुद्दा पनि छ, साथसाथै उहाँ चाहिँ अंश मुद्दा र डिभोर्स मुद्दा हालेर ललितपुरमा आएर एकजना पार्टनर लिएर चाहिँ बसिरहेको अवस्था पनि छ।
ए हजुर ए हजुर लिभिङ टुगेदर जस्तै भनौँ।
भने अब के भन्ने, कसरी बुझ्ने त्यसलाई भनेपछि उहाँ अंश मुद्दा हालेको छ, उता
ए अर्को बाहिरी सम्बन्ध पनि छ।
बाहिरी सम्बन्धमा त हिजो पक्रिसक्यो, अब पुलिस शुद्ध लिएर गएर भिडियो सहित गराएर पक्रेको अवस्था छ। भनेपछि अब कसरी बुझ्ने, समाज कता जाँदैछ भनेर देख्ने र समाजलाई कसरी चाहिँ
ए एकदम टुङ्ग्याउने होइन। अथवा
टुङ्ग्याउने र कसरी चाहिँ यसलाई चाहिँ धर्म सङ्कटबाट जोगाउने भन्ने अवस्था पनि छ।
तपाईँले यो भन्दै गर्दा मलाई एउटा भर्खरै एउटा चाहिँ घटनाको सम्झना आयो। तपाईँको योगेश भाट र रश्मि काण्डा धेरै चर्चामा आएको विषय पनि हो।
हजुर
अमेरिकामा बस्ने रश्मि पाकिस्तानीसँग चाहिँ अब लाग्यो भन्ने आशंकामा अहिले अन्तत तपाईँको डिभोर्स पनि भइसक्यो र क्षतिपूर्ति बापत 18 लाख रुपियाँ रश्मिको परिवारले योगेश भाटले दिने शर्त भयो, अंश दाबी पनि उहाँले छोड्नु भएको अवस्था छ होइन?
हजुर।
भनेपछि तपाईँको अन्तर्राष्ट्रिय हिसाबमा भएको मुद्दाहरूलाई पनि आपसी समझदारीमा गयो भने मिल्न त मिल्ने रहेछ नि त।
होइन, हरेक मुद्दाहरू, हरेक कुराहरू र हरेक समस्याहरूलाई चाहिँ जो ल्याउँदै गर्दाखेरि के पाइन्छ भने घरायसी विवादलाई जो अदालतसँग पुगिसकेका मुद्दालाई पनि फेरि त्यहाँ चाहिँ छ नि मेलमिलापको डेस्क छ, बस नमिल्ने भन्ने कुरो हुँदैन, तर बस बस हो हुन्छ।
हुन्छ हुन्छ हो। अन्तिममा एकचोटि मिल्नुहोस् भनेर त्यहाँबाट पनि चान्स पाइरहेको हुन्छ।
एउटा त्यो भने अर्को त हामीसँग जोडिएकालाई त हामी हदैसम्म केसम्म गराउँछौँ भने सम्भवतः तपाईँहरू सक्नुहुन्छ भने तपाईँहरू फेरि मिलेर बस्नुहोस् भन्दाखेरि कतिपय महिलाहरू छिटो छिटो चाहिँ निर्णय गर्नुहुन्छ, हामी मिलेर अब बस्दैनौँ।
मिल्दैन हो।
अनि
उषाजी र जेपीजीको कुराकानी गर्दा जेपीजीले यतिखेर नयाँ अर्को चाहिँ भित्रै सक्नु भएको छ, यो अवस्थामा त मिलेर बस्ने कुरा पनि नआउला नि त माधव सर।
होइन, मैले उहाँको कुरा गरिनँ, समग्रको कुरा गरेँ मैले।
ए
पक्कै पनि उहाँको विषय र उहाँको विषयमा जुन कानुनी उपचार भइसकेको, अगाडि बढिसकेको र चाहिँ अब नियन्त्रणभन्दा बाहिरिसकेका कुरालाई त अन्तिम विकल्प भनेकै कानुन त हो नि।
एकदम
यस्ता धेरै घटना छन् जो अहिले समाज अलिकति छचल्किएको बेला पनि हो र छचल्किएको अवस्था पनि देखिन्छ। यस कारणले कि जो
होइन, रश्मिको केसमा जुन 18 लाख रुपियाँ हिजोको दिनमा चाहिँ योगेशले दाबी गरेको थियो, त्यो दाबी गरेको पैसा त्यो बेलामा दिएको भए मिडियामा जाने, छताछुल्ला हुने, समाजमा तपाईँको भड्किलो हुने यो अवस्था आउँदैन थियो होला नि।
हो त्यसको लागि चाहिँ पहिलो कुरो चाहिँ के हुँदो रहेछ भने हरेक मुद्दाको पछाडि बिचौलियाको हात छ। हेर्नुहोला तपाईँ, हरेक मुद्दामा तपाईँ के पाउनुहुन्छ भने बिचौलिया पाउनुहुन्छ।
हो, हजुर हो।
फर्स्ट पर्सन सिधै गएर कसैले सुनिदिँदैन, बिचौलिया प्रवेश गर्छ, सबैले सुनिदिन्छ।
ए
त्यतिखेर चाहिँ के भइसकेका हुन्छ भने उनीहरू दुइटै नाङ्गिसकेका हुन्छन्, एकबाट दुई, दुईबाट तिन।
ए त्यो सम्बन्ध पुनः जोड्ने भनेको सम्बन्ध उनी र सम्भावनै हुँदैन।
अनि बाहिरिसक्यो त, बाहिरिसक्दा त पहिला घरबाट बाहिर गयो, बाहिरबाट छिमेक कहाँ गयो, छिमेकबाट चाहिँ नातामा गयो, नातावाद कृपावाद जब हुँदै गयो सक्यो के, दुवैका चाहिँ बाहिरिसकेका हुन्छन्।
एकदम
पक्कै पनि सम्बन्ध श्रीमान श्रीमतीको उनीहरू दुईजनाको मात्र नभएर उनीहरूसँग भएको सन्तानको, त्यति मात्रै नभएर आफ्ना इष्टमित्र र नातेदारसँगको सबैलाई जोड्ने हो भने त्यो श्रीमती छोड्ने लोग्नेलाई पनि र श्रीमान छोड्ने स्वास्नीलाई पनि हेर्ने दृष्टि त समाज त फरक छ।
एकदम हो।
समाजले त एउटै दृष्टिले त हेर्दैन। सबैका पनि यसको र उसको भनेर हामीले व्यक्तिलाई नऔल्याउँ, कसैको पनि यो आखिरमा छोडेरै बसिया त हुन्छ, यसले त छोडेरै पठाएको त हुन्छ, त्यो राम्रो पक्ष होइन।
होइन, पछिल्लो समय तपाईँको रश्मिको
तर मलाई चाहिँ के लाग्छ भने जीवन जिउने कुरो हो, दुईजनाको मन नमिलिसकेपछि त त्यहाँ त हरेक हुनसक्छ, छोड्नुभन्दा विकल्प के नै हुनसक्छ र त्यो कारण पनि होला, त्यो परिबन्ध पनि होला।
अब यति बेला तपाईँको माधव सर लगभग तपाईँको चाहिँ योगेश र रश्मिको कुराकानी गर्दाखेरि उनीहरू दुईजना आफ्नो बाटो लागिसकेको अवस्था छ, दुवैजनाले आफ्नो खुलेआम जिन्दगी जिउन पाउने अवस्था छ।
हजुर,
अब खैर तपाईँको यतिखेर योगेशको केसमा कुराकानी गर्नु पर्दाखेरि योगेश त लगभग 3 चोटि सुसाइड अटेम्प्ट गर्न खोजेर मानसिक हिसाबले ऊ विक्षिप्त अवस्थामा रिभाइभ गर्न केही समय लाग्ला। तर पछिल्लो समय तपाईँको रश्मिको कुराकानी गर्दा एकदमै चाहिँ अब टिकटकहरू बनाउने, हाँसी खुसी देखिने, त्यति खासै सिरियस भएको पनि देखिएन। अब कता कता तपाईँको चाहिँ कतिपयले भन्दाखेरि त अब यो पाकिस्तानीसँगै सम्बन्ध हुन सक्ला, अब अगाडि कसरी बढ्ने हो, कतै बिहे पो गर्ने हो कि, अब यो क्षतिपूर्ति पनि पाकिस्तानीबाटै म्यानेज हुन सक्ने हो कि भन्ने आशंका पनि गरेका छु।
यस्तो हो, सबैभन्दा पहिला निजी जीवनलाई हामीले निजी व्यक्तित्व र चाहिँ जो दुवै पक्षलाई जतिखेर हामीले समेटिदिए हुन्थ्यो, एकै ठाउँमा भइदिए हुन्थ्यो, द्वन्द्वात्मक नभइदिए हुन्थ्यो भन्ने बेलाको कुरो हुन्थ्यो। अब
धेरैचोटि हामीले भनेको पनि सामाजिक सञ्जालमा।
छोटिसकेको, गइसकेको र तेरो मेरो भइसकेपछि अब यहाँ यो विषयमा बहस भन्दा पनि दुइटैले आफ्नो जीवन मरेर होइन गरेर देखाउनको लागि सक्रिय भूमिका र चाहिँ अग्रणी भूमिका खेल्नुपर्छ र निजी जीवन कम्तीमा पनि छ नि समाज भड्काएर होइन, समाजलाई सम्झाएर, समाजसँग भड्केर होइन, समाजसँग मिलेर रमाउनु नै बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ।
कतिपय तपाईँले जस्तो भनौँ न चाहिँ अब जोडीहरू छुट्टिएको जोडीहरू पछि साथीको सम्बन्धको रूपमा अगाडि बढेको पनि देख्नु भएको छ।
त्यति मात्रै होइन, तपाईँलाई अहिले मैले भन्दै गर्दा हामी नाम लिएर फलानु पात्र भन्न सक्दिनँ म। बिहे गरेर दुईवटा सन्तान भइसकेपछि छुट्टिएर गएर त्यसपछि अर्कातिर अर्को सन्तान भइसकेपछि अर्कोपट्टि छोडेर फेरि त्यहीँ फर्केर आएर त्यहाँ चाहिँ घर व्यतीत गरेको पनि देखेको छु।
जीवन व्यतीत गरेको पनि देख्नुभयो तपाईँले।
र बिहे गरेर एकापट्टि छोरा बुहारी हुन्जेलसम्मको सन्तान पालन पोषण गरेर फेरि छोडेर गइसकेपछि गएका ठाउँको लोग्नी मरेपछि फेरि फर्केर आएर त्यही लोग्नीसँग बसेको पनि देखेको छु।
त्यसो गर्दा पनि जीवन सहज तरिकाले अगाडि बढ्छ माधव सर।
त्यति पनि चलिरह्यो। अब रहेछ त, खोइ हुँदो रहेछ, त्यहाँभित्रको के थियो के थिएन भनेर खोज्नुभन्दा पनि कतिसम्मको घटना होला हेर्नुहोस् त।
अनि तपाईँ आफै पनि अब अभिनयमा कहिलेकाहीँ चाहिँ अब देखिन्छ, लामो समय तपाईँ लाग्नु भएको छ होइन, कलाकारहरूमा तपाईँको एक किसिमको चाहिँ अब यो किसिमको एकदमै अफेयरहरू चल्ने टुट्ने चल्ने यो सामान्य नै हो कि कस्तो हो यो?
हजुर होइन, मलाई चाहिँ के लाग्छ भने मैले यो फिल्मी लाइनमा धेरै पात्रहरूसँग जोडिएको छु, धेरै कलाकारहरूलाई नजिकबाट चिन्छु र नजिकबाट निहालेको छु। मलाई लाग्दैन कि कलाकारी क्षेत्रमा जाने बित्तिकै यो अफेयर हुन्छ र जोडी हुन्छन्, जोडिन्छन्, छुट्छन् भन्ने भन्दा पनि कसैलाई पनि कलाकारी क्षेत्रमा जाने सबै नराम्रा हुन्छन् भन्न सकिँदैन। कोही पात्रले गलत गर्यो भनेर सबै कलाकारलाई एउटै कित्तामा राखेर हेर्न पनि मिल्दैन। यो देशका गहना, यो देशका गहना हुन् कलाकार भनेका।
ए अधिकांश त्यस्तो छैनन् उसो भए।
पक्कै पनि तपाईँको मन मस्तिष्कका विकृति, विसङ्गति, व्यथिति र कुरीतिलाई चाहिँ सामाजिक सञ्जाल मार्फत सबैको मन मस्तिष्कमा सकारात्मक चेतना फैलाउनका लागि कलाकारिता जगत चलेको हुन्छ।
एकदम
सबै त्यो ठाउँमा गएका नकारात्मक हुन्छन् भन्ने हुँदैन। के हुन्छ भने हामीले कलाकारसँग जोडिँदाखेरि एकजना केटीहरूको ग्याङ ऊ पर हुन्छ, अर्को केटाहरूको ग्याङ ऊ पर हुन्छ।
हजुर हो,
जतिखेर जसको सिन आवश्यक छ, जसको जुन चाहिँ मुभमेन्टको चाहिँ आवश्यक छ, त्यो बेला तत्काल अवस्थामा चाहिँ सँगै जोडिएको पनि पाएका छौँ।
एकदम सिङ्गो युनिट हुन्छ होइन, धेरैजना हुन्छ त्यहाँनिर।
र जुन सँगै बस्दै गएर बस त्यसमा चाहिँ दसौँजना हुन्छन्, त्यसभित्र पात्र त्यहाँबाट केही हुँदैन, त्यहाँबाट केही पनि जीवन चल्दैन, त्यहाँबाट कसैलाई पनि नकारात्मक हुँदैन। त्यहाँबाट बाहिरिसकेपछि त निजी जीवन हो नि त। निजी जीवनभित्र को बिग्रियो, को बन्यो, को बिग्रिन्छ, त्यो त सबै न त त्यो युनिटले जवाबदेही हुन्छ, न त्यो पात्रसँग गएर जोडिन्छ।
एकदम
एउटा भनाइ छ नि, हामी गोठालो जाँदा लागेको पिरती छुट्न गयो मकैबारीमा,
त्यति छिटो छोटो समयमा सम्बन्ध गाँसिने, छोटो समयमा छुटिहाल्ने पनि देखियो।
अब के गर्ने त, छोटो समय छुट्यो। अब त्यसलाई चाहिँ हामीले के भन्न मिलेन, के भन्नु हुँदैन भने त्यहाँ सबैजना बिग्रिन्छन् र त्यहाँ सबै नकारात्मक छन् भन्ने कुरो चाहिँ मलाई लाग्दैन, होइन।
जस्तो अब बलेजीको कुराकानी गर्दा नि माधव सर, यतिखेर बलेजीको टिम चाहिँ भद्रागोलको टिम अब पाँडेसँग पनि नजिक सम्बन्ध भएको, पाँडेजीको फेरि अब बालनजीसँग राम्रो सम्बन्ध भएको, उहाँहरूको चाहिँ अब एकै ठाउँमा हिजोको दिनमा चाहिँ एकदमै राम्रो दोस्ती यारी भएको कारणले गर्दाखेरि कतै यो बलेजीको केसलाई पनि अलिकति चाहिँ अब मथर मथर बनाउँदै बलेजीले अलिक सहज तरिकाले उम्काउने हो कि भन्ने आशंका पनि देखिन्छ फेरि।
हजुर, त्यस्तो हुँदैन। एउटा के भने हामीले सबै कुरामा सकारात्मक नलिएर नकारात्मक शङ्का उपशङ्काहरू जन्माउनु भन्दा पनि सागर लम्साल बले जो कलाकारिता जगतको कम्तीमा पनि एउटा राम्रो क्यारेक्टर भएको पात्र है, बलेको पात्र अब उनीभित्र भएका कमी कमजोरी या त उनले साध्नु परेको अहिलेको पीडा, यो पीडालाई हामीले मलजल गरेर थप्नुभन्दा पनि मत्थन गरेर सिद्ध्याउनु बुद्धिमानी हुन्छ।
एकदम बलेको यतिखेर त बलेको थियो त नि उहाँ त मजाले हास्य कलाकारमा चम्केको थियो, म्युजिक भिडियो खेलेकै थियो।
जहाँसम्म बले एकछिन
होइन माधव सर, तपाईँले त्यसो भन्दै गर्दा बलात्कारै हो भने त त्यसरी मथन गर्दा पनि मिलेन नि।
म नै त्यसो भन्दै गएको छैन। म के भन्दै गरिरहेको छु भने पक्कै पनि बले दोषी हुँदाखेरि बलेले कानुनी कारबाही भोग्नै पर्छ। यदि साँच्चै जक होइन भने जबरजस्ती करणी बलात्कार भन्छ, होइन भने यसलाई चाहिँ यो मिडियाबाजी गरेर कसैको चरित्रमाथि हत्या गर्ने काम हुनु हुँदैन।
एकदम
यसले दुवैजनाको हत्या भइरहेको छ। फेरि यहाँ एउटा पात्रले के भन्छ भने ल त्यो केटीको बदनाम हुँदा चाहिँ केही नहुने, बलेको बदनाम हुन नहुने भन्छ कि होइन।
एकदम करियरै सक्यो भन्या छ, के भन्या छ होइन,
बलेको मात्रै चरित्र हत्या भएको हो र बलेसँग जोडिएको पात्रको पनि त सँगसँगै हत्या हुने हो नि। त्यस कारणले दुवैको चरित्र हत्या हुनु बुद्धिमानी होइन।
भएको छ।
अब रह्यो घटनाक्रमले जुन मोड लियो त्यहाँ सही गलत छुट्याउने अधिकार इन्भेस्टिगेसनको क्रममा प्रहरी छन्, इन्भेस्टिगेसन पछि सरकारी वकिलको कार्यालय छ, सरकारी वकिलको कार्यालयबाट अदालत जान्छ, अदालतले पक्कै पनि दोषी भए कारवाही, निर्दोष भए न्याय दिन्छ। त्यसमा चाहिँ पक्कै पनि अब हामीले अदालत कुर्नुभन्दा र चाहिँ इन्भेस्टिगेसनमा धैर्यता लिनुभन्दा अर्को विकल्प छैन जस्तो मलाई लाग्छ।
माधव सर, जस्तो यति बेला बलेजी आफै तपाईँको जेलमा बसेर दिनरात रोएको अवस्था एकातिर छ भने अब उहाँको परिवारमा पनि बितिरह होला, उहाँको श्रीमती हुनुहुन्छ, भर्खरको बच्चा छ होइन?
सुन, एउटा कुरो चाहिँ के हुन्छ भने जहाँ जति जुन अवस्थामा घटना घट्छ नि, पक्कै पनि पीडा दुवै पक्षलाई छ। यता बलेको श्रीमती रोइरहनु भएको होला, उता त्यो विष्टको आमा बुवा रोइरहनु भएको होला, त्यो दुवैतिर हुन्छ नि त।
विष्टको तपाईँको परिवारमा पनि ठुलो ताण्डव छ। एकदम हो,
त अझ पनि बलेलाई भन्दा पीडा विष्टको परिवारलाई बढी हुन्छ, किनकि छोरीको
परिवारलाई होला कि उहाँको भाइले त भगवानसँग प्रार्थना गर्नु ताकि मबाट बच्न नसकोस् भन्ने खालको चाहिँ एउटा आशय व्यक्त गर्नु भएको छ।
हो। बस के हो भने दोषी भए चाहिँ त्यो कुरो ठिक हो, कारवाही हुनुपर्छ। दोषी होइन भने त्यस्तो कुरो भन्न पनि पाइँदैन।
मिलेन हो
यो कानुनले जे दिन्छ त्यो ठहरिन्छ।
पक्कै पनि। अब एउटा दिदीको हिसाबले, अब संवेदनाको हिसाबले हरेक कुरा सेयर गर्ने आधारमा
होइन, त्यो तत्कालीन अवस्थामा आएको आवेश हो। आवेशमा मान्छेले भन्छ नि रिसको बेलामा वेद पढिँदैन, कसैलाई मैले चोट पुर्याएँ भने सरी भन्छ नि लास्टमा।
एकदम हो।
त्यो समयसँग मिल्न गएको कुरा हो कि।
हुन त अब तपाईँको
पक्कै पनि आवेश कन्ट्रोल गर्न नसक्दाखेरि त मान्छेले दाउराले हान्छ, चिरपटले हान्छ, टाउकोमा पऱ्यो फुटे गइहाल्छ, घुँडामा मात्रै ठोक्यो भने त घुँडा मात्रै फुक्लेला, अनि पछि सरी भन्दा के भने फुक्ली त सकिएको छ, मिल्दैन कि।
एकदम हो।
त्यस कारणले जतिखेर जुन अवस्थामा हामी जस्तो अवस्थामा छौँ त्यसलाई पक्कै पनि चिन्तन मनन र समीक्षा गर्दै दोषीलाई कारवाही हुनुपर्छ, पक्का कुरा हो। तर दोषीको नाममा कसैलाई बदनाम गर्दै गर्दा कुनै बेला हामीले देशकै कानुन चलाउँदै गर्नुहुने कानुनको चाहिँ एउटा जिम्मेवार सम्हाल्ने मान्छेले अस्ट्रेलियाको विषयमा बोल्दै गर्दा मन्त्री पद खुस्किएको थियो, याद छ?
हो नि।
हो। त्यस कारणले सामाजिक सञ्जालमा पाइरे भनेर अनुहार देखिन्छ रे भनेर पटापट बोल्दै गयो भने हत्कडी फेरि उनीहरूलाई होइन हामीलाई लाग्न सक्छ नि। सत्य तथ्य र यथार्थ भन्दा
होइन, सामाजिक विषयमा मुद्दामा तपाईँ हेर्दै गर्नु हुँदाखेरि यसरी लामो समय पछाडि आरोप लागेको कुराहरू पुष्टि भएको कतिको देख्नुहुन्छ?
त्यस्तो छ। त्यो चाहिँ के हुन्छ भने अहिले तत्काल भन्दा पनि त्यो तत्काल अवस्थामा किन सकिएन त्यो खोजिन्छ, ती सबै कुराहरू जुट्न सक्छ सक्दैन त्यो खोजिन्छ। त्यसमा दोषी भयो भने त करार भएको धेरै वर्ष भनाइ छ त, 12 वर्ष गलत छिपाउन खोज्यो तर 13 वर्षमा देखिन्छ भन्छ। गलत त गलतै हो नि त।
ए त्यो गलत भएको छ भने नेपालमा तपाईँको टाइमको बाउन्ड्री चाहिँ छैन है लगभग लगभग।
12 वर्ष लुकाए पनि लुक्दैन भने हो क्या त्यो। अब यस्तो अवस्था चाहिँ के आयो भने कुनै पनि मुद्दा मामिलाको एउटा बाउन्डरीको चाहिँ जरुर देखिँदो रहेछ, अवस्थाले त्यो ल्याउँदै जाँदो रहेछ। हेर्नुहोस् त, कति वर्षपछि कारबार गर्यो, कारबार गरेपछि चेक बाउन्सको, पेपर बाउन्सको, चेकको पेपरको हरेकको चाहिँ त्यो बाउन्स हुने र नहुने भने जस्तै यो मुद्दा मामिला पनि एउटा निश्चित क्राइटेरिया बनाउनु चाहिँ पर्ने रहेछ। जस्तो यो नानी अन्यायमा परिन् परिनन् भन्ने भन्दा पनि न्यायालयले पनि यसलाई छानबिन गरेर दोषी करार त गरि नै हाल्छ होइन, तर यसलाई चाहिँ निष्पक्ष र बस त्यो त पक्कै
त्यही त हो, एकदम। तर पुष्टि हुन त गाह्रो होला कि, प्रमाण जुटाउन गाह्रो होला होइन? तत्कालीन अवस्थामा हुने प्रमाण र तपाईँको वर्षौँ पछाडि त प्रमाण मेटिने सम्भावना धेरै होला। फेरि देशी विदेशी तपाईँको चाहिँ अब भनौँ न अन्तर्राष्ट्रिय स्तरमा होइन, अब चाहिँ भनौँ त्यहाँ इन्भेस्टिगेसन गर्न पनि त गाह्रो होला नि त, त्यति सहजै नहोला।
एकदमै एकदमै हजुर एकदमै। त्यो चाहिँ यस्तो हो, यहीँ गर्दाखेरि चाहिँ त्यहाँबाट आउने डकुमेन्टको आधारमा र बोलीको आधारमा प्रमाणित हुने कुरा हो, जो यहाँकै सवालमा चाहिँ शोचनीय छ। पक्कै गाह्रो हुन्छ, जुट्ने त जुटिहाल्छ, तर नि गाह्रो चाहिँ हुन्छ।
एकदम हो। साँचो कुरा छ भने, भएकै छ भने तपाईँको त्यो कुरामा अब काटेर पनि मिल्दैन, ढाँटेर पनि मिल्दैन।
हामीले शङ्का गरिरहनु पर्दैन, यसमा मिल्दैन, शङ्का गरिरहनु पर्दैन। इन्भेस्टिगेसन त्यस्तो चिज हो, त्यसलाई चाहिँ नि सामान्य कुरा होइन र त्यति सजिलो पनि छैन।
होइन माधव सर, जस्तो भनौँ न चाहिँ अब कतिपय केसमा भोलि दोषी करार गर्न सकिएन, उहाँ बाहिर निस्क्यो भने अतुलनीय जुन क्षति भएको छ नि त्यसलाई क्षतिपूर्ति गर्ने केही आधार हुन्छ कि हुँदैन यो?
हजुर, यो त यस्तो छ नि, कानुनी जुन मर्यादा पालकले आफ्नो जिम्मेवारी वहन गर्दै निर्दोषलाई न्याय दिने सवालमा क्षतिपूर्तिदेखि जेल सजायसम्मको व्यवस्था गर्न सक्ने कानुनी आधारहरू छन्, त्यसैलाई टेकेर कारवाही हुन्छ।
त्यो त पक्कै
भनेपछि भोलि दोषी करार गर्न सकिएन भने सङ्गमलाई पनि अप्ठ्यारो पर्न सक्छ फेरि। यसरी बुझ्दा हुन्छ।
एकदमै त्यो त प्रमाणित भएन भने त अर्काको चरित्र हत्या गर्न पाइँदैन।
मानहानि गर्नु त भएन होइन, करियरको सवाल छ, 17 वर्षमा बनाएको करियर छ।
एकदमै त्यो मात्रै होइन, दुईटा कुरालाई हामीले एकदम मध्यनजर गर्दै हेर्नुपर्छ र यो विषय समाजसम्म पुग्नुपर्ने कुरा चाहिँ के हो भने कसैको छोरीमाथि लागेको एउटा आरोपको कुरा थियो, त्यो जुन अदालतमा जुन थुन्सेकको बसमा जाने बेलामा ती डकुमेन्ट पुरा भएन र अभद्रको मात्रै मुद्दा चल्यो भने एउटा मुद्दै फरक हुन्थ्यो। कुरो त यहीँनिर दुईटा बाजिसकेको छ।
एकदम हो।
त्यस कारणले पक्कै पनि दोषी भए कारबाहीको भागीदार हुनुपर्छ, निर्दोष भए कसैलाई बदनाम गर्ने नियतले र कसैलाई फाइदा लिनको लागि कसैको चरित्र हत्या नगरियोस् भन्ने लाग्छ।
त्यही त, कसैको करियर सकाउनु भएन, कसैले सिद्ध्याउने खेलमा लाग्न चाहिँ भएन
बस कसैको जीवन त सिद्धियो नि।
पक्कै पनि।
यो धेरै वर्ष अगाडि एउटा घटना घटेको थियो। ट्याक्सीमा बोकिएको पेसेन्ट नै आफूले गर्लफ्रेन्ड बनाइएर बिहे गरिसकेपछि उनी गर्भवती भएर आएको केस चाहिँ चौकीको सहमतिमा चौकीकै रोबरमा पालन पोषण गर्ने गरी खर्च पानीको व्यवस्था गरेर मिलाइएको थियो कि धेरै वर्ष अगाडि।
ए, त्यसरी पनि मिलाउनु भयो त।
भनेपछि अवस्था र व्यवस्था अनुसार चाहिँ समायोजन हुँदै चल्ने कुराहरू हुन्छन्।
खैर ठिकै छ, बहस गर्दै गरौँला होइन। अब यो चाहिँ तपाईँको घटनामा के रूप लिन्छ होइन, कसरी भोलि अब न्यायालयबाट केही न केही कुराहरू बाँकी आउला।
हजुर हजुर,
महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।